नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। संविधान संशोधनको लागि भनेर प्रमुख दलहरू अब बाक्लोसँग एक ठाउँमा जुट्न थालेका छन्। प्रधानमन्त्रीलाई मधेसी मोर्चाले दिएको अल्टिमेटमपछि प्रधानमन्त्री भिन्न भिन्नै ढङ्गबाट दलहरूसँग छलफलमा जुटिरहेका छन् र दलहरू सबै एक ठाउँमा पनि जुटिरहेका छन्। प्रमुख दलहरू एक ठाउँमा जुट्ने क्रम पुनः प्रारम्भ भएको छ। दुई दल, तीन दल, एक दल, यसरी दलहरूको बीचमा अब छलफलहरू चलिरहेको छ। मूलत दलहरू पहिला आफै प्रष्ट हुनुपर्नेछ, त्यसपछि संविधान संशोधनको लागि दलहरूले लिने अडानहरू प्रष्ट हुनेछन्। कति कुरा अघि बढ्न सकिन्छ, कति कुरामा सम्झौता गर्न सकिँदैन। दलका नेताहरूले भाषण मार्फत यी कुराहरू पटक पटक बताइसकेका छन्, तर दलहरूको आफ्नो एउटा संस्थागत निर्णय अब चाहिएको छ, त्यसपछि अघि बढ्नुपर्नेछ। एउटै विषयमा लामो समयसम्म अल्मलिएर मुलुक अगाडि बढ्न सक्दैन। अघि बढ्नको लागि प्रगति हुनुपर्नेछ। त्यसको लागि दलहरूले आफ्ना अडानहरू होइन, मुलुकको लागि आवश्यक कुरा के हो र के गर्दाखेरि संविधान कार्यान्वयन हुन सक्छ भन्ने कुरालाई ध्यान दिन जरुरी रहेको छ। यो काममा दलहरू कति अघि बढेका छन् त, यसमा प्रगति कति भएको छ त? दलहरूको बीचमा बैठक बस्नु नै प्रगति होइन, त्यो बैठक मार्फत कुराहरूमा कति समझदारी विकास भयो भन्ने कुरा चाहिँ प्रगति हो। त्यो कुरामा अहिले नै भनिहाल्ने अवस्था चाहिँ बनिसकेको छैन। त्यसो भएदेखि उनीहरू एक ठाउँमा अहिले जसरी बसिरहेका छन् र बसेर अब अघि बढ्ने भन्ने समझदारी गरेका छन्, यसलाई सकारात्मक मान्ने कि नमान्ने त? आज मूलत यी विषयमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा प्रमुख तीन दल एक ठाउँमा बसेका छन् र उनीहरू एक ठाउँमा बसेर अब हामी संविधान संशोधनप्रति सकारात्मक छौँ भन्ने एउटा सन्देश दिनको लागि सफल भएका छन्। तर के कारणले उनीहरू सकारात्मक भएछन् त, कुन कुरामा सकारात्मक भएछन् त, सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ।
संविधान संशोधन र कार्यान्वयनको विषयमा छलफल भयो र संविधान कार्यान्वयन अहिलेको देशको प्राथमिकता हो र जसरी संविधान निर्माणमा तीन दल सहमतिका साथ अगाडि बढ्यो त्यसरी नै कार्यान्वयनमा पनि सहमतिका साथ अगाडि बढ्नुपर्छ र अहिले त्यसको लागि, यसको कार्यान्वयनको लागि संशोधन जरुरी छ र त्यो संशोधनमा सकारात्मक रूपले छलफल जारी राख्ने र मुख्य कुरो चाहिँ तीन पार्टीले संविधान कार्यान्वयन त्यसको लागि संशोधनमा सहमतिका साथ अगाडि जाने भन्ने सकारात्मक ढङ्गले आज छलफल गरेर उठ्ने काम हो।
जस्तो विषयहरूमा पनि प्रवेश गरियो हामी, जस्तो नागरिकताका विषयहरू।
प्रधानमन्त्रीज्यूबाट अहिले संशोधन गर्न खोजिएका विषयहरू प्रस्तुत भए। सीमाङ्कन, नागरिकता, राष्ट्रिय सभाको प्रतिनिधित्वको विषय लगायतका विषयहरू र यसमा विषयमै प्रवेश गरेर भन्दा पनि विषयहरूमा छलफल सकारात्मक रूपले अगाडि बढाउने, संविधान कार्यान्वयन प्राथमिकता हो, निर्वाचन प्राथमिकता हो, त्यसको लागि विषय केन्द्रित हुँदै सकारात्मक ढङ्गले संशोधनको लागि छलफल गर्ने भन्ने हो।
कहिलेसम्म अगाडि बढ्ने भन्ने छ दर्ता गराउने भन्ने कुरो थियो नि।
यो छिटै केही दिनहरूमा आवश्यक पऱ्यो भने फेरि छलफल हुन्छ र संशोधन प्रस्ताव अगाडि बढ्छ।
एमाले पनि सकारात्मक छ।
के एमाले के भन्नु?
होइन, एमाले अध्यक्षज्यूले संविधान कार्यान्वयन प्राथमिकता हो, निर्वाचन प्राथमिकता हो, त्यसको लागि संशोधनको विषयमा प्रधानमन्त्रीज्यूले राख्नुभएको विषयमा सकारात्मक ढङ्गले छलफल गरौँ भनेर सकारात्मक विषय प्रस्तुत गर्नु।
प्रमुख दलहरू संविधान संशोधनप्रति सकारात्मक छौं भन्ने सन्देश दिनसम्म सक्नुलाई सकारात्मक मानिएको छ। उनीहरू कुन कुन बुँदामा सकारात्मक भएका हुन् भन्ने कुरा चाहिँ अहिले नै खुलिसकेको छैन। संविधानको संशोधन नगरी अघि बढ्न सकिन्न भनेर मधेसी मोर्चाले 15 दिनको अल्टिमेटम दिइसकेपछि अब दलहरूसँग थोरै समय बाँकी रहेको छ। प्रमुख दलहरू जो संविधान कार्यान्वयन आजको महत्त्वपूर्ण एजेन्डा हो भनिरहेका छन्, उनीहरू मधेसी मोर्चाको कुरा सम्बोधन गर्नका लागि कुन हदसम्म जान तयार भएर बसेका छन् त, यो अहिलेको लागि प्रमुख विषय हो। तर उनीहरूले आफ्नो अडान राख्नुभन्दा पहिले नै मधेसी मोर्चाले चाहिँ आफ्नो अडान राखिदिएको छ। यी कुरा हुनु पर्छ भनेर त्यो अडान चाहिँ के हो त, त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
करिब करिब सरकारमा सम्मिलित भएका सबै पार्टीका नेताहरूले सहमति जनाएका थिए र हामीले तपाई प्रस्ताव दर्ता गर्नुहोस्, छिटो गर्नुहोस् र हाम्रो प्रतिक्रिया तपाईको दर्ता भएपछि कतिमा हामी सन्तुष्ट हुन्छौँ, कति कुरा हाम्रो बाँकी रहन जान्छ, त्यो कुरा तपाईको प्रस्ताव दर्तापछि हुन्छ। दर्तामा विलम्ब नगर्नुहोस्। छठ हामीले भन्या हौँ, छठपछि हामी आन्दोलनमा जान्छौँ भन्ने सुनाएको थियौँ। त्यही बीचमा गृहमन्त्रीजीले के भन्नुभयो भने अब राष्ट्रपतिको सवारी पनि भइराखेको रहेछ, दुई चार दिन त हामी त्यसमा व्यस्त भइहाल्छौँ, प्रधानमन्त्रीजी पनि व्यस्त हुनुहोला, त्यसकारण हामीलाई कार्तिक समयको समय दिनुहोस् भन्ने हामीले लाई माग्नु भएको थियो। अब हामीले यतिका दिन विलम्ब गर्यो भने 6-7 दिन, त्यो दिनदेखि 6-7 दिनको समय अवधि दिन कुनै गाह्रो थिएन र हामीले ठिक छ भनेर आयौँ। त्यसपछि अस्ति शनिबार फेरि काङ्ग्रेस र माओवादी केन्द्रको बैठक भएको हामीले सुन्या हौँ, त्यसमा हामी छैनौँ र आइतबार नै दर्ता गर्ने भन्ने कुराको एजेन्डा लिएर सायद उहाँहरू बस्नुभएको थियो। मैले सुन्दाखेरि तरुण दलको सम्मेलन चलिराखेको कारणबाट अहिले 4-5 दिन अझ समय दिनुहोस् भन्ने कुरा उहाँहरूको बीचमा भएको रहेछ। त्यो हामीलाई उहाँहरूले नबने पनि यो बाहिर आयो। त्यसकारणले हामीले अब यो समय मात्रै लम्ब्याउने हो कि वास्तवमा यो पेश गर्ने हो, यसमा हामीलाई शङ्का लाग्न थाल्यो। हामी सशङ्कित भयौँ, किनभने छठ पनि भएन, त्योभन्दा अगाडिको बाचा पनि पुरा भएन, त्यसपछि कार्तिक मसान्त पनि अब नाङ्न थाल्यो। त्यसले गर्दाखेरि हामीले संसदमा पनि यसको विरोध सुरु गर्यौं र सरकारलाई हामीले जनताको अनुकूलता हेरिकन ल त अब अन्तिम तौरबाट तपाईलाई हामीले 15 दिनको समय दिएका छौँ, यसपछि हामी फेरि भन्न आउँदैनौँ, हामी अब सडकमै हुन्छ। प्रस्ताव आएपछि सरकारले के लायो, के छुट्यो, के हाम्रो माग मानेन भन्ने प्रश्न खडा हुन्छ। अहिले अङ्गीकृत कुन जुन अङ्गीकृत प्राप्त नै हुँदैन, दिँदैन 47 सालपछि, त्यो अङ्गीकृत हामीले माग्या हो। हामीले वैवाहिक अङ्गीकृतको कुरा गरिराखेका छौँ, जन्मसिद्ध नागरिकको कुरा गरिराखेका छौँ, उसको लागि हाम्रो लडाई हो र त्यसलाई दिनुपर्छ। अब त्यो कति हदसम्म दिन्छ, कुन रूपबाट दिन्छ, त्यो कुरालाई हामीले अब त्यो प्रस्ताव नै हेर्छौँ। र आजसम्म जुन भइराखेका रहेछ कुरो, यो संविधानमा झिक्नु पर्ने कुरा के त? हामीलाई आजसम्म जुन संविधानद्वारा प्रदत्त अधिकार थियो, वैवाहिक अङ्गीकृत या कुनै अङ्गीकृत वा जन्मसिद्ध, त्यसले गर्दा देशको राष्ट्रघात भएको कुनै एउटा एक्जाम्पल कहीँ छ भने हामीले निश्चित विचार गर्नुपर्छ। त्यस्ता कुराहरू भइराखेका रहेछ, घटना छ भन्ने हामीले चिन्ता लिनुपर्ने स्वाभाविक हो।
जुन कुरा हाम्रो समाजले, हाम्रो जनताले, हाम्रो राज्यले एक्सेप्ट गरिराख्या हो भने यसमा रेडिकल हुनुपर्ने आज जरुरी के त? अब त्यो हिजो त हामीले ज्ञापन नै बुझायौँ, अब त्यसलाई छलफल भन्नुहोस्, कुरा गर्नुहोस्, त्यहाँ जाँदाखेरि कुराकानी त भइ नै हाल्छ।
सरकार के भन्छ कहिलेसम्म?
सरकार 15 दिन लाग्दैन, हामी यो बीचमै लाउँछौँ। अब 15 दिन हामी लगाउँदैनौँ, तुरन्त लाउँछौँ भन्छ।
आशंका चाहिँ यहाँहरूमा अझै।
आशंका पटक पटक म्याद बढेको कारणबाट निश्चित भएछ हामीलाई।
मधेसी मोर्चाले पटक पटक आफ्नो अडान राखेको छ, तर औपचारिक बोलीमा उसले जुन कुरा बोलेको छ त्योभन्दा बढी अनौपचारिक कुराहरू आएको छ भनेर अहिले पनि राजनीतिक बजार निकै धेरै तातिरहेको छ। त्यो राजनीतिक बजार तात्नुको पछाडिको मूल कारण के हो त? जब प्रमुख दलहरू होइन भन्ने, मधेसी मोर्चा होइन भन्ने, तर त्यो नागरिकताको विषय, भाषाको विषय र अन्य केही विषयहरू चाहिँ चर्चामा आइरहने, यसको गुत्थी कारण चाहिँ के हो त? यो अहिलेको लागि निकै धेरै रहस्यको विषय बनिरहेको छ। कतै दलहरू बाहिर एउटा कुरा भन्ने, भित्र अर्कै कुरामा लेनदेन गर्ने यस्तो धन्दामा त लागेका छैनन्। यो एउटा अहिलेको लागि चासोको विषय बनेको छ। विषय यही हो भनेदेखि सहमति हुन नसक्नुको कारण रहस्यात्मक छ र त्यो फरक ढङ्गको छ भनेर भन्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ के हुन सक्छ त? अब दलहरू यसलाई चिरेर अगाडि बढ्छन् कि यत्तिकै रुममा लिएर बसिरहन्छन् त? हामी यो प्रसङ्ग लिएर एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ। करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ संविधानको संशोधनको लागि भनेर दलहरू एक ठाउँमा जुट्न थालेका छन् र उनीहरू एक ठाउँमा जुटेर अब समझदारी विकास गर्नुपर्छ भन्न थालेका छन्। समझदारी विकास गर्ने भन्दाखेरि प्रमुख दलहरूको आफ्नो अडानमा कहाँनेरि अगाडि या पछाडि सर्ने कुरा या हट्ने कुरामा समझदारी विकास भयो त यो अहिलेको लागि चासोको विषय बनेको छ। तर दलहरूले यहाँनिर मुख खोलेका छैनन् कुन कुरामा समझदारी विकास भयो भनेर, र उनीहरूले भनेको कुरालाई विकास भएको या प्रगति भएको भनेर मान्न सकिन्छ कि सकिँदैन। अहिलेको लागि चासोको विषय यही बनिरहेको छ। यो विषय बनिरहँदाखेरि नेकपा एमाले आफ्नो भनाइ पुनः दोहोऱ्याएको छ कि हामी औचित्यको आधारमा मात्रै संविधानको संशोधन गर्न सक्छौँ भनेर। संविधानको संशोधन गर्ने कुरा प्राथमिकता होइन, मूल कुरा संविधान कार्यान्वयन हो र देशमै हामी अडिग छौँ भनेर उसले आफ्नो भनाइ पुनः राखेको छ।
संविधान संशोधन किन कोही आवश्यकता औचित्य कसैले पनि प्रश्न गर्न सकेको छैन।
जस्तो सरकारले।
अब हाम्रो देशमा चाहिँ के अरे अङ्गीकृत नागरिकता भएका मान्छेहरूलाई राष्ट्रपति बनाऊ, उपराष्ट्रपति बनाऊ, राज्यका प्रमुख अङ्गहरूमा ल्याऊ, प्रधानमन्त्री बनाऊ भन्ने खालको कुरा यो देशमा सम्भव छैन। त्यस्ता खालका विषयहरूमा संशोधनको कुरालाई नेकपा एमाले एकदम दृढतापूर्वक विरोध गर्छ, अस्वीकार गर्छ, झुक्कार्छ। एमाले समेत संशोधन गर्नको लागि तयार हुँदैन। यो संविधानको रौँ सुद्धा एउटा रेख पनि संशोधन हुँदैन। त्यसो हुनाले हामीले भनेका छौँ औचित्यपूर्ण कुरा नभएको कुरामा नेकपा एमाले संशोधनमा आउँदैन। यो कसरतमा तपाईँहरू नलाग्नु। अब अहिले आयोगले जुन कुराहरू ल्याउँदैछ त्यसलाई के गर्ने भन्ने बारेमा एउटा टुङ्गो गर्नुपर्दछ र त्यो टुङ्गो भइसकेपछि हामी स्थानीय निकायको निर्वाचन कुन तहमा कुन रूपमा गर्ने भन्ने खालको टुङ्गोमा पुग्न सक्छौँ। त्यसमा हामी एकदम रिजिड छैनौँ, तर चाहिँ नि यसमा एउटा राष्ट्रिय सहमति हुनुपर्ने आवश्यकता हुन्छ। त्यतिकै निर्वाचन सम्भव छैन।
एमाले आफ्नो भनाइ यसरी राखिरहँदाखेरि अरू राजनीतिक दलहरू चाहिँ उसलाई सम्झाउने तहमा पुगेका छन्। यसरी होइन, समझदारी विकास गर्दै जानुपर्छ। मूलत संविधानको कार्यान्वयनको लागि चुनाव हुनुपर्छ, चुनावको लागि राजनीतिक वातावरण बन्नुपर्छ, राजनीतिक वातावरण बन्नको लागि मधेसी मोर्चाले सहमति जनाउनुपर्छ। ऊ आयो भने सजिलो हुन्छ भन्ने अरू राजनीतिक दलहरूको भनाइरहेको छ। यो भनाइमा खास भिन्नता एमालेको पनि देखिन्न, तर मोर्चाले जुन विषयमा संविधानको संशोधनको लागि माग गरेको छ त्यो कुरामा एमालेको विमति रहेको छ। प्रदेशको सिमाना हेरफेर गर्ने कुरामा उसले अलिकति विमति राखेको छ। प्रदेश नम्बर 5 लाई हेरफेर गर्ने कुरालाई उसले त्यति धेरै रुचाएको देखिन्न, मानिन्न पनि। यी कुराले गर्दाखेरि संविधानको संशोधनमा अप्ठ्यारोपन देखिएको छ। नागरिकताको सवालमा अङ्गीकृत नागरिकलाई बढी महत्त्व दिइयो भनेर आम स्तरमा अहिले यसको आलोचना भएको छ। यो काम बन्द गरौँ भनेर विभिन्न उदाहरण र नेपालले नै विगतमा बाँडेको नागरिकताको प्रकरणलाई हेर्दै यसको आलोचना भइरहेको छ। यस कारणले राजनीतिक नेतृत्वले समझदारी विकास गर्नु अगाडि र अघि बढ्नु अगाडि एकपटक पुनः सोच्नुपर्ने बेला आएको छ। हतारमा निर्णय गर्ने र फुर्सदमा पछुताउने यस्तो काम गर्नु हुँदैन भनेर अहिले जनस्तरबाटै दबाब दिने क्रम सुरु भएको छ। त्यसैले राजनीतिक दलहरूले निर्णय गर्नुभन्दा पहिला अडान लिने होइन, समझदारी विकास गर्नको लागि सबै लचकदार हुनुपर्छ भनेर नेपाली कंग्रेसले आफ्नो भनाइ यसरी राखिरहेको छ।
मैले एमालेका साथीहरूलाई पनि, म पार्टीका नेताहरूलाई पनि मैले भन्ने गरेको छु कि यो संविधान कार्यान्वयनमा ल्याउने कि नल्याउने, कार्यान्वयनमा ल्याउनलाई असन्तुष्ट पक्षलाई कहाँनिर छ त्यसलाई पनि ध्यानमा दिएर सम्बोधन गर्नेतिर र अलिकति लचिलो भएर चाहिँ यसलाई अगाडि बढ्ने कि नबढ्ने, नत्र भने यत्तिकै अड्काएर राखेर त मुलुक कहाँ जान्छ। एक वर्षभित्र चुनाव सम्पन्न गरिसक्नु छ। त्यसो भएर तपाईँहरू पनि लचिलो हुन जरुरी छ। यतापट्टिका संविधान जारीकर्ता पार्टीका नेताहरू पनि केही न केही अकोमोडेटिभ हुनुपर्ने जरुरी छ।
अडान लिनुभन्दा पहिला विषयको गहिराई के हो भन्ने कुरा बुझ्नुपर्ने देखिन्छ। यहाँनिर राजनीतिक नेतृत्वले पहिले नै अडान लिने र त्यसमा पछिसम्म बसिरहने अहिलेको हाम्रो राजनीतिक नेतृत्वको चरित्र यस्तो खालको देखिएको छ। कोही अघि बढ्न नखोज्ने, कोही पछि हट्न नखोज्ने, यस्तो खालको परिपाटीले गर्दाखेरि यहाँनिर एउटा राजनीतिक गाँठो परिरहेको छ। राजनीतिक नेतृत्वलाई, राजनीतिक दललाई र सत्ता राजनीतिको चरित्रलाई बुझेका विश्लेषकहरूको चाहिँ अलिक विशिष्ट खालको उनीहरूको विश्लेषण रहेको छ। उनीहरू यो पनि सत्तासँग जोडिएको चलखेल हो भनेर मान्दछन् कि संविधान संशोधन भनेर संविधानको संशोधनको मात्र अहिले चर्चा भइरहेको छैन। यहाँनिर चुनाव र चुनावसँग जोडिएको छ सरकार भनेर उनीहरू मान्दछन्। सरकारको नेतृत्व जसरी अहिलेको गठबन्धनमा आलो पालो गर्ने कुरा छ, यतिमा मात्रै सीमित राखियो भनेदेखि यसले खास परिणाम दिँदैन भन्ने उनीहरूलाई आशंका लागेको छ। त्यसैले त्यस्ता राजनीतिक विश्लेषकहरू भनिरहेका छन् कि दलहरूको बीचमा फेरि आलो पालो गर्ने र चुनाव गर्ने कुरामा कुनै समझदारी भयो भनेदेखि यसले निकास पाउनेछ, नत्र एउटा पक्ष सत्तामा बसिरहने, अर्को पक्ष बाहिर बसिरहने र समझदारी जुटाउने कोसिस पनि गरिरहने हो भनेदेखि यो प्रक्रिया समानान्तर गतिमा अघि बढ्नेछ, निकास चाहिँ मुलुकले पाउँदैन। यस्तो खालको विश्लेषण गर्ने राजनीतिक विश्लेषकहरू पनि हामी कहाँ प्रशस्त रहेका छन्। अर्थात् उनीहरूको शङ्काको सुई सत्ता राजनीतितर्फ केन्द्रित रहेको छ र अहिले जसरी कसैले अडान लिने, कसैले त्यसको बचाउ गर्ने यो क्रम चुनावसँग जोडिएको छ उनीहरू भनिरहेका छन्। के त हाम्रो राजनीतिक दलहरूले चुनावकै लागि मात्रै यति दाउपेच गरेका हुन् त? मुलुकको विकास, समृद्धि र राजनीतिक गाँठो फुकाउने सन्दर्भमा उनीहरूको कुनै दायित्व, भूमिका, अभिभारा केही पनि छैन त? अब यो प्रश्न आम जनताबाट पनि गर्नुपर्ने बेला भएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।